दर्शकवृन्द नमस्कार। मस नेपाल टिभीको यो नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय चर्चा अनि परिचर्चा कमाउन यो सिरियल कान्छी भुन्टीकी आशा र सागरले छोरीलाई सिरियलमै देखाएका छन्। नेपाली सिरियल कान्छी भुन्टीका लोकप्रिय कलाकार जोडी आशा खड्का र सागर गौतमले छोरीलाई पनि कान्छी सिरियलमा प्रस्तुत गरेका छन्। गत मङ्सिरमा आमा बुवा बनेका उनीहरूले कान्छी सिरियल मार्फत छोरी सहारालाई दर्शक समक्ष प्रस्तुत गरेका हुन्। आशा र सागरले यसअघि छोरीको तस्बिर सार्वजनिक गरेका थिएनन्। कान्छीको शनिबारको एपिसोडमा छोरीलाई पनि दर्शकले देखिरहेका छन्। कान्छी 202 को एपिसोडमा छोरीलाई पनि दर्शकहरूले केहीले देखिसकेका छन् भने केही अझै देख्न बाँकी छन्। उक्त एपिसोड आउन अघि शनिबार बेलुका आशाले श्रीमान र छोरी सहितको फेसबुकमा तस्बिर राख्दै लेखेकी थिइन्, ईश्वरले हाम्रो जीवनमा दिनुभएको सबैभन्दा अमूल्य उपहार हाम्री छोरी सहारा, जसलाई हामीले आजको कान्छी एपिसोड 202 देखि यहाँहरू समक्ष ल्याएका छौँ। हजुरहरूले हाम्री छोरीलाई आजको एपिसोड हेरेर धेरै माया र आशीर्वाद दिनुहोला, कान्छीले भनेकी छिन्। सिरियलको कथासँग मिलाउनको लागि आशा र सागरले छोरी जन्मिएको कुरा ढिलो गरेर सार्वजनिक गरेका हुन्। यसअघि सिरियलमा आशा गर्भवती भएको देखाइएको थियो। सिरियलको कथा अगाडि बढ्दै जाँदा उनीहरूले छोरीहरूलाई सिरियलमै देखाएका हुन्। दर्शकलाई कथा पुरानो नलागोस् भनेर नै बेबी जन्मिएको कुरा अगाडि सार्वजनिक नगरेका हौं, आशाले भनेका छन्। आशाले छोरीलाई जन्म दिनु अघि सिरियलको केही एपिसोड स्टक खिचेकी थिइन्। शनिबारको एपिसोड खिच्दै उनी निर्देशन एवं अभिनयमा फर्किएकी छन्। उनको निर्माण, निर्देशन एवं शीर्ष अभिनय रहँदै आएको कान्छी सहित भुन्टी नेपालमा सबैभन्दा धेरै हेरिने सिरियलमा पर्ने गर्दछन्। आशाका श्रीमान सागर पनि कान्छी सिरियलका मुख्य कलाकार हुन्। सिरियलमै काम गर्ने क्रममा नजिक भएका उनीहरूले केही समयको प्रेमपछि 3 वर्ष अगाडि विवाह गरेका थिए। विवाहको खबर पनि उनीहरूले ढिलो सार्वजनिक गरेका थिए।